प्रसाद रेग्मीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। मान्य सदस्य श्री वीरबहादुर राईज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। आयोगका सचिव श्री किरण राज शर्माज्यूलाई आसन ग्रहणको लागि अनुरोध। सम्मान्य राष्ट्रपतिज्यूको अख्तियार दुरुपयोग मान्य महालेखा परीक्षक श्री तोयम राईज्यूलाई आसन ग्रहणको लागि अनुरोध। आयुक्त श्री रामप्रसाद भण्डारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। बहादुर मगरज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। मान्य अध्यक्ष श्री देवराज विश्वकर्माज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। दत्त जोशीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। मान्य महान्याधिवक्ता अध्यक्ष श्री उमेश प्रसाद मैनालीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। पूर्व अध्यक्ष डाक्टर कैदी बेमीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सेनाका प्रधान सेनापति श्री अशोक राज सिग्देलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। निवर्तमान सदस्य डाक्टर गोविन्द प्रसाद पसलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। लोकसेवा आयोगका निवर्तमान सदस्य श्री ब्रह्मदेव झाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। लोकसेवा आयोगका पूर्व सदस्य श्री टिकादत्त निरौलाज्यूलाई आसन, सङ्घीय संसदका महासचिव श्री पदम प्रसाद पाण्डेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणको लागि अनुरोध गर्दछु। विशिष्ट श्रेणीका सम्पूर्ण अधिकृतज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। निवर्तमान सचिवज्यूहरू तथा पूर्व सचिवहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध। प्रहरीका प्रहरी महानिरीक्षक श्री दीपक थापाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। बल नेपालका सशस्त्र प्रहरी महानिरीक्षक श्री राजु अर्यालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। लोकसेवा आयोगका महाशाखा प्रमुखज्यूहरू वा सशस्त्रका अधिकृतज्यूहरू एवं आयोगका कार्यालय प्रमुखज्यूहरू वा सशस्त्रका गरिदिनुको लागि अनुरोध गर्दछु। लोकसेवा आयोगका लागि अनुरोध गर्दछु। सञ्चारकर्मी
संसदका श्रीमान महासचिवज्यू, सर्वोच्च अदालतका श्रीमान मुख्य रजिस्ट्रारज्यू, नेपाल सरकारका श्रीमान सचिव तथा विशिष्ट श्रेणीहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षकज्यूहरू एवं राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निरोध एवं नियन्त्रणलाई स्वीकार गरी यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावहरू, आज हामी लोकसेवा आयोगको 75औं वार्षिकोत्सव आतिथ्यता ग्रहण गरिदिनु भएकोमा सम्माननीय राष्ट्रपतिज्यूप्रति, विशिष्ट आतिथ्यता ग्रहण गरिदिनु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूप्रति र विशेष अतिथिको रूपसहित स्वागत अभिवादन अर्पण गर्दछु। यसैगरी संवैधानिक निकायका माननीय प्रमुखज्यू परिमार्जन गर्दै थप व्यवस्थित र विश्वसनीय बनाउँदै अकण्टक रूपमा कार्य सम्पादन गर्न सकेकै कारण लोकसेवा आयोग राख्दै कार्य सम्पादनमा निरन्तर सुधारसहित त्रुटिरहित र उत्कृष्टता हासिल गरी नतिजा दिनुपर्ने चुनौती रहेको छ।
शाखा अधिकृत श्री ऋषिकेश लक्ष्मीप्रसाद पराजुली, शाखा अधिकृत श्री ऋषिकेश चम्लागाई, लोकसेवा आयोग केन्द्रीय कार्यालय। सम्मानका लागि छनौट हुनुभएका कर्मचारी कम्प्युटर अपरेटर श्री प्रहलाद सत्याल, लोकसेवा आयोग केन्द्रीय कार्यालय। सरकारी सेवामा र सोमध्ये आयोगमा विभिन्न पदमा गरी करिब 25 वर्षसम्म अध्यक्ष इति सम्मत 2082 साल असार 1 गते आइतबार। कार्यक्रमका प्रमुख अतिथि सम्मान्य दिनुहुन र विशेष अतिथि सम्मान्य प्रधानमन्त्रीज्यू समक्ष सम्मानित व्यक्तित्वलाई दोसल्ला ओढाइदिनुहुन।